नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्ममा हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूको माझमा एकाउन्टिङ इक्वेसनको सातवटा प्रश्न उत्तरको साथमा लिएर उपस्थित भइसकेको छु। न्युमेरिकल प्रब्लम तपाईँको सजिलो सजिलो नै रहेको छ। तपाईँ यो सातवटा बुझिहाल्नुहुन्छ राम्रोसँग भने अन्य पनि प्रब्लम हजुरलाई गर्न सजिलो नै भइहाल्छ। हेर्नुहोस्, सबै पहिलादेखि नै म यहाँ लेखेको छु, हजुरलाई प्रश्न र उत्तर म राम्रोसँग बुझाइदिन्छु, ध्यान दिएर हेर्दै गर्नुहोला। सबैभन्दा पहिला तपाईँको यहाँ भनिरहेको छ फ्लोइङ ट्रान्जेक्सन are given. तपाईँको तल ट्रान्जेक्सन दिएको रहेको छ। तपाईँको यहाँ एमा रहेको छ Manoj invested in a new business with तपाईँको भनिरहेको छ आरएस तपाईँको हामीहरूको जुन रहेको छ 70,000। मनोज तपाईँको जुन रहेको छ न्यू बिजनेसमा इन्भेस्टमेन्ट गइरहेको छ 70,000 तपाईँको यहाँ इन्भेस्टमेन्ट गइरहेको छ। तपाईँको बी पोइन्टले भनिरहेको छ त्यसले पर्चेज गरिरहेको गुड्स क्रेडिटमा भनेको तपाईँको उधारो र त्यो पनि 40,000को गइरहेको छ। त्यसपछि पोइन्ट सीमा भनिरहेको छ क्यास त्यसले उद्योग गरिरहेको छ बिजनेसबाट, त्यो पनि के को लागि? पर्सनल युजको लागि। प्राइभेट युज भनेको पर्सनल युज, डोमेस्टिक युज र प्राइभेट युज भनेको तपाईँको सेम नै हो। तपाईँको हामीहरूको यहाँ 17,000 तपाईँको विथड्र गइरहेको छ। गुड कस्टिङ तपाईँको यहाँ जसको मूल्य तपाईँको 2,000 रहेको छ त्यसलाई 1,600मा बेचिरहेको छ भने 4,000 तपाईँमा 400 तपाईँको घटामा बेचेको छ। तपाईँको पेडेज यहाँ जुन रहेको छ वेज पेड गरेको रहेको छ 5,000 भने तपाईँको अहिले स्टिल तपाईँको वेज तपाईँको के रहेको छ 3,000 अहिले आउटस्ट्यान्डिङ रहेको छ र रिक्वायर्ड तपाईँको यहाँ एकाउन्टिङ इक्वेसन भनेको रहेको छ। हेर्नुहोस्, सबैभन्दा पहिला सबैलाई सातवटा कलम बनाउनु पर्छ। फर्स्ट कलममा तपाईँको एसएन सिरियल नम्बर, त्यसपछि ट्रान्जेक्सन, त्यसपछि एसए, त्यसपछि is equal to, त्यसपछि लायबिलिटी, त्यसपछि प्लस, त्यसपछि क्यापिटल हजुरलाई लेख्नु पर्दो रहेको छ। हेर्नुहोस्, फर्स्ट जुन हामीहरूको रहेको छ यहाँ पोइन्ट एमा मनोजले तपाईँको इन्भेस्टमेन्ट गरेको रहेको छ न्यू बिजनेसमा, तपाईँले हामीहरू त्यही कुरा लेखेका छौँ। प्लस हामीहरू यहाँ 70,000 प्लसको तपाईँले त्यहाँ साइन दिनु पर्दो रहेको छ। प्लस भइरहेको छ भने प्लस, माइनस भइरहेको छ र माइनसको र बिचमा तपाईँको त्यहाँ जुन रहेको छ यहाँ मैले यहाँ कमा जुन रहेको छ त्यो कमा दिइहाल्नु होला। तपाईँलाई 10,000 छ, 15,000 छ, 1 लाख छ, जहाँ जहाँ कमा तपाईँको हुन्छ हजुरलाई थाहा नै रहेको छ। नेपाली मिडियमको जुन हामी त्यहाँ तपाईँको हामीहरूको 3पट्टि हुन्छ, त्यसपछि दुई दुईपट्टि कमा हुन्छ, तपाईँको त्यस कमा दिन नभुल्नु होला। त्यो कमा हुन्छ भने हजुरलाई पनि सजिलो भयो, चेक गर्न मान्छेलाई पनि सजिलो भइहाल्छ कि तपाईँको 1,000मा छ कि लाखमा छ, हेर्न बित्तिकै थाहा भइहाल्छ। हामीहरूको बिजनेस जब सुरुवात भइरहेको छ, आफ्नो क्यासबाट गर्नु भइरहेको छ भने क्यास तपाईँको 70,000 प्लस भयो। लायबिलिटी तपाईँको लोन वा उधारोमा केही लिनुहुन्छ त्यसमा तपाईँको हुन्छ भनेको लायबिलिटी तपाईँको यहाँ केही पनि नलेख्दा पनि भइहाल्छ, तर तपाईँलाई जिरो लेख्नु पर्दो रहेको छ। Is equal to हामीहरूको यहाँ जिरो भयो, प्लस तपाईँको यहाँ रहेको छ तपाईँको क्यापिटल, क्यापिटल पनि तपाईँको बढ्यो 70,000, त्यसै कारण प्लस तपाईँलाई 70,000 गर्नु पर्दो रहेको छ। त्यसपछि तपाईँको यो यहाँ बिगिनिङ इक्वेसन लेख्नु होला। बिगिनिङ इक्वेसनमा तपाईँको 70,000 आयो, लायबिलिटी तपाईँको जिरो नै छ र तपाईँको 70,000 क्यापिटल रहेको छ। गुड्स तपाईँको यहाँ सेकेन्ड पोइन्ट तपाईँको जुन रहेको छ गुड्स तपाईँको क्रेडिटमा पर्चेस गर्नुभएको छ 40,000को भने तपाईँको एसेट्स 40,000 तपाईँको बढ्यो र साथसाथमा तपाईँको लायबिलिटी 40,000 पर्यो, क्यापिटलमा प्लस तपाईँको जिरो भयो। क्यापिटलमा तपाईँको मात्र आफ्नो एसेट्स हुन्छ त्यसमा हामीहरू लेख्छौँ। त हामीहरू यो लायबिलिटी हो भने लायबिलिटीमा लेख्नु पर्छ। उधारमा तपाईँ किन्नुभएको छ भने तपाईँको एसेट्स त बढ्यो 40,000लाई, तपाईँको 40,000 जुन रहेको छ त्यसको हिसाबले तपाईँको के गएको छ एसेट्स तपाईँको बढेको रहेको छ 40,000को हिसाबले हामीहरू एसेट्स यहाँ जुन रहेको छ हामीहरूको प्लस भयो। तर हामीहरूको जुन रहेको छ लायबिलिटी पनि प्लस हुन्छ तर क्यापिटल तपाईँको प्लस हुँदैन। र त्यसपछि हामीहरू न्यू इक्वेसन यहाँ लेखे, न्यू इक्वेसन तपाईँ यहाँ लेख्नुभयो। न्यू इक्वेसनमा तपाईँको 70,000 प्लस 40,000 गर्नुहुन्छ भने 1,10,000, लायबिलिटीमा तपाईँको 40,000, क्यापिटलमा 70,000, यो दुवैमा जोड्नुहुन्छ भने तपाईँको 1,10,000 त भइहाल्छ। त्यसपछि तपाईँको यहाँ जुन रहेको छ पर्सनल युजको लागि, प्राइभेट युजको लागि तपाईँ उद्योग गर्नुहुन्छ भने बिजनेसबाट भयो भने तपाईँको क्यापिटल पनि माइनस हुन्छ, एसेट्स पनि माइनस हुन्छ, लायबिलिटीमा केही पनि माइनस हुँदैन। लायबिलिटीमा तपाईँको हामी जिरो लेखे किनकि त्यसमा तपाईँको माइनस प्लस भइरहेको छैन। तपाईँको 1,10,000बाट 17,000 माइनस गर्नुहुन्छ भने 93,000 भयो र तपाईँको क्यापिटल तपाईँको 70,000 छ। 70,000बाट तपाईँ 17,000 माइनस गर्नुहुन्छ भने 53,000 तपाईँको के भएको छ? क्यापिटल भएको रहेको छ। र हामीहरूको न्यू इक्वेसन तपाईँको आयो कति? तपाईँको 93,000 तपाईँको आयो 40,000 र तपाईँको 53,000 आएको छ। गुड कस्टिङ तपाईँको रहेको छ 2,000 र बेच्नु भएको छ कतिमा? 1,600मा। 2,000को तपाईँको सामान गयो गुड्स तपाईँको, तर पैसा कति आयो? 1,600 आएको छ भने 1,600 प्लस गर्नुपर्छ। भनेको हामीहरूको 400 तपाईँको घटा नै भएको छ भने 400 तपाईँलाई क्यापिटलबाट घटाउनु पर्छ, माइनस गर्नु पर्दो रहेको छ। लायबिलिटीमा हामीहरू केही पनि इफेक्ट पर्दैन। भनेको तपाईँको यहाँ जुन रहेको छ न्यू इक्वेसनमा तपाईँको यहाँ जुन रहेको छ एसेट्समा 400 घटा छ भने तपाईँको 92,600 किन भयो? किनकि 2,000 माइनस प्लस तपाईँको 1,600 भने त्यहाँ माइनस नै तपाईँको भयो 400को। र लायबिलिटीको तपाईँको जतिको छ 40को 40,000 हामीहरू त्यति नै लेखेर तपाईँको 52,600 किन आयो क्यापिटल? 400 तपाईँ त्यसबाट माइनस गर्नुभएको छ। त्यसैले यो तपाईँको न्यू इक्वेसन आएको रहेको छ। अब तपाईँको वेजेस 4-5,000 पेड गर्नु भइरहेको छ तपाईँको वेजेस, त्यो 5,000 तपाईँको माइनस भयो वेजेस, तर तपाईँको स्टिल तपाईँको आउटस्ट्यान्डिङ छ भने तपाईँको त्यो के भयो? लायबिलिटी प्लस भयो, तर तपाईँको क्यापिटलबाट 8,000 तपाईँलाई माइनस गर्नुपर्छ। र तपाईँको यहाँ जुन रहेको छ फाइनल इक्वेसनमा एसेट्सको तपाईँको यहाँ 87,600 आएको छ भने लायबिलिटीमा तपाईँको 43,000 र त्यसपछि क्यापिटलमा तपाईँको जुन रहेको छ तपाईँको 44,600 र तपाईँको लायबिलिटी प्लस क्यापिटल जोड्नुहुन्छ भने एसेट्सको बराबर नै आउनुपर्छ 87,600 तपाईँको त्यही आउँछ जोड्नुहुन्छ भने। अब प्रश्न नम्बर 2 पनि तपाईँको सजिलो नै रहेको छ, अलिकति हजुरलाई मात्र ध्यान दिएर हेर्नु पर्दो रहेको छ। फ्लोइङ ट्रान्जेक्सन तपाईँको दिएको रहेको छ, हेर्नुहोस् यहाँ के भनिरहेको छ। कमर्समेन्ट अफ बिजनेसको तपाईँको सुरुवात भएको रहेको छ। क्यास तपाईँको 10,000, ब्याङ्क ब्यालेन्स 20,000 र फर्निचर तपाईँको 20,000 र बिजनेसको सुरुवात भएको छ। पोइन्ट बीले भनिरहेको छ एडभर्टाइजमेन्टको लागि पे गरिएको रहेको छ, त्यो पनि चेकबाट तपाईँको आरएस 5,000 रहेको छ। विथड्र गरिएको रहेको छ ब्याङ्कबाट अफिस युजको लागि, त्यो पनि 2,000 रहेको छ। त्यसपछि गुड कस्टिङ तपाईँको यहाँ 4,000 रहेको छ, सोल्ड गरिएको छ क्रेडिटमा तपाईँको 25% फाइदामा र डिप्रिसिएसन तपाईँको चार्ज भएको छ फर्निचरमा तपाईँको हामीहरूको 20% र तपाईँलाई यहाँ एकाउन्टिङ इक्वेसन रिक्वायर गरिएको छ। पहिला जस्तो नै हजुरलाई खण्ड बनाउनु पर्दो रहेको छ। खण्ड बनाउन त हजुरलाई आइहाल्छ, तपाईँको 7वटा कलम र तपाईँको रो त आवश्यकता अनुसार तपाईँ बनाउनु पर्दो रहेको छ। फर्स्ट पोइन्टले तपाईँको जे भनेको रहेको छ बिजनेसको तपाईँको सुरुवात गरेको छ त्यही हामीहरू लेखे। एमा हेर्नुहोस् तपाईँको 10,000 तपाईँको ब्याङ्क ब्यालेन्स 20,000 तपाईँको 10,000 तपाईँको क्यास 20,000 ब्याङ्क ब्यालेन्स र 20,000 तपाईँको फर्निचर दुवै जोड तिनटै जोडेर तपाईँको 50,000 क्यापिटलमा भयो। लायबिलिटीमा हामीहरू केही पनि छैन भने लायबिलिटी तपाईँको जिरो नै हुन्छ र तपाईँको बिगिनिङ इक्वेसन तपाईँको एसेट 50,000 लायबिलिटी जिरो र क्यापिटल तपाईँको 50,000 भयो। तपाईँको एडभर्टाइजमेन्टको लागि पे गरिएको छ 5,000 भने तपाईँको 5,000 एसेटबाट पनि माइनस हुन्छ, 5,000 लायबिलिटीबाट पनि माइनस हुन्छ। हामीहरूको लायबिलिटीमा त 5,000 एसेट्सबाट 5,000 क्यापिटलबाट माइनस हुन्छ, लायबिलिटीमा त हामी केही पनि प्रकारले कुनै पनि प्रकारले इफेक्ट पाइरहेको छैन, जिरो नै हामीहरू लेख्छौँ। भनेको तपाईँको न्यू इक्वेसन तपाईँको 50,000बाट एसेट्समा 5,000 घट्यो भने 45,000, लायबिलिटी जिरोको जिरो नै र क्यापिटलबाट तपाईँको 5,000 घट्यो भने 45,000 त्यो पनि भयो। विथड्र गरिएको रहेको छ ब्याङ्कबाट अफिस युजको लागि भने तपाईँको ब्याङ्कबाट पैसा त घट्यो तर तपाईँको क्यास त अफिस युजमा आयो भने तपाईँको त्यो के हुन्छ 2,000 माइनस र 2,000 प्लस हुन्छ। तपाईँको यस लायबिलिटीमा इफेक्ट पार्दैन, त्यसै कारण जिरो, क्यापिटलमा पनि इफेक्ट पार्दैन, त्यसै कारण जिरो। र हामीहरूको फेरि न्यू इक्वेसन जुन रहेको छ त्यो 45,000 भयो, एसेट्सको लायबिलिटीको जिरो र क्यापिटलको तपाईँको कति भएको छ 45,000 भएको रहेको छ। त्यसपछि तपाईँको हामीहरूको जुन रहेको छ पोइन्ट डीमा तपाईँको जुन रहेको छ के रहेको छ तपाईँको यहाँ गुड्स कस्टिङ 4,000 रहेको छ 25% फाइदामा, 25% फाइदा भनेको तपाईँको 4,000 25% तपाईँको जुन रहेको छ भने 1,000 भयो। 4,000को तपाईँको वस्तु गएको छ 5,000मा बेच्नु भएको छ भने तपाईँको 1,000 प्रफिट भइरहेको छ। तपाईँको त्यो कहाँ एड गर्नुहुन्छ क्यापिटलमा, त्यसो कारण क्यापिटलको न्यू इक्वेसन तपाईँको के भयो तपाईँको 46,000 र यसको पनि 4,000 माइनस प्लस 5,000 गर्नुहुन्छ भने यसको पनि तपाईँको 46,000 भएको छ न्यू इक्वेसन। लायबिलिटीमा हामीहरू कुनै पनि प्रकारले इफेक्ट गरेको छैन भने लायबिलिटी तपाईँको जिरो नै जिरो रहेको छ।
डिप्रिसिएसन चार्ज तपाईँको 20% फर्निचरमा गरेको छ भने तपाईँको डिप्रिसिएसन तपाईँको चार्ज 20% तपाईँको कति भइरहेको छ? 4000 भइरहेको छ। तपाईँको 20,000मा तपाईँको जुन रहेको छ 20% तपाईँ चार्ज लगाउनुहुन्छ भने तपाईँको कति हुन्छ? 4000 भइरहेको छ। तपाईँको त्यो एसेट्सबाट पनि माइनस गर्नुपर्छ र तपाईँको लायबिलिटीबाट पनि माइनस गर्नु, लायबिलिटीबाट होइन क्यापिटलबाट, लायबिलिटी हुन्छ तपाईँ लायबिलिटी, यसमा त मेरो लायबिलिटी नै छैन। अलिकति टाउन स्लिप भइहाल्छ, त्यसै कारण हजुर यो नभन्नु होला कि सरले रङ पार्नु भइरहेको छ, बोल्दा बोल्दा बोल्नु पर्छ के र बोलिदिन्छ के। त्यसै कारण कुनै बेला कुनै मिस्टेक भइहाल्छ भने त्यो पनि कमेन्ट गरिहाल्नु होला कि सर यो मिस्टेक छ भनेर हामी सच्याउन सक्छौँ, हामीहरूलाई थाहा भइहाल्छ मिस्टेक जब हुन्छ भनेर। हजुर भन्नुहुन्छ त पनि कुनै पढाउँदा पढाउँदा केही त मिस्टेक भइहाल्छ। तपाईँको यसको एसेट्स तपाईँको कति आयो? 42,000 र क्यापिटलको तपाईँको कति आएको छ? 42,000। लायबिलिटी हामीहरूको जिरोको जिरो नै रहेको छ। त्यस्तै गरी अब तपाईँको प्रश्न नम्बर तपाईँको 3 मा जानुहुन्छ भने you are given the following transaction, तपाईँको तलको ट्रान्जेक्सन दिएको रहेको छ। हेर्नुहोस्, बिजनेसको तपाईँको सुरुवात भएको छ, तपाईँको क्यास रहेको छ 1.5 लाख, तपाईँको गुड्स रहेको छ 50,000को र तपाईँको ल्यान्ड रहेको छ 2 लाखको। यतिबाट तपाईँको के भइरहेको छ? बिजनेसको सुरुवात भइरहेको छ। गुड कस्टिङ तपाईँको 15,000 छ, बेच्नु भइरहेको छ 16,000, 1,000 फाइदामा, तर त्यो पनि उधारमा, क्रेडिटमा भनेको उधारोमा। पोइन्ट सीले भनिरहेको छ ल्यान्डको एप्रिसिएसन भएको छ 10,000, ल्यान्डको तपाईँको भ्यालु बढेको रहेको छ। डीले भनिरहेको छ ब्याड डेप्ट तपाईँको रिटर्न भएको छ 5,000को र इन्ट्रेस्ट अन क्यापिटल तपाईँको 10 आएको छ। तपाईँ रिक्वायर्ड भनिरहेको छ एकाउन्ट इक्वेसन पहिला जस्तै तपाईँको 7वटा कलम बनाएर सबै कुराहरूलाई के गर्नुपर्छ? लेख्नु पर्दो रहेको छ। पोइन्ट एले भने अनुसार तपाईँको बिजनेसको सुरुवात गर्नुभयो, तपाईँको क्यास 1.5 लाख प्लस गर्नुभयो, तपाईँको गुड्स तपाईँको 50,000 र तपाईँको ल्यान्ड तपाईँको 2 लाख, सबै तपाईँ जोड्नुहुन्छ भने 4 लाख भइरहेको छ। 4 लाख तपाईँ डाइरेक्ट क्यापिटलमा लेख्नुहुन्छ र तपाईँको बिगिनिङ इक्वेसन एसेट्सको तपाईँको आयो 4 लाख र तपाईँको लायबिलिटी 4 लाख। क्यापिटलमा हामीहरू कुनै पनि प्रकारले इफेक्ट पारेन, त्यसै कारण क्यापिटलमा हामीहरूको माथि पनि जिरो राखे, तल पनि हामी इक्वेसनमा पनि जिरो नै हामीहरू राखे बिगिनिङ इक्वेसनमा। अब पोइन्ट बी को तपाईँको गुड कस्टिङ रहेको छ कति? 15,000को बेच्नु भएको छ 16,000मा भने तपाईँको के हुन्छ? 15,000 माइनस हुन्छ, प्लस 16,000 हुन्छ र 1,000 जुन फाइदा भइरहेको छ त्यो क्यापिटलमा प्लस गरिहाल्नु होला भने लायबिलिटीमा कुनै पनि प्रकारले इफेक्ट गरेन, लायबिलिटीमा जिरो नै राख्नु होला। यता पनि तपाईँको एसेट्समा 1,000ले बढी छ भने 4,01,000 न्यू इक्वेसन भयो, क्यापिटल पनि 4,01,000 तपाईँको न्यू इक्वेसन भइसकेको छ। ल्यान्डको तपाईँको एप्रिसिएसन भएको छ 10,000ले भने तपाईँको त्यो एसेट्समा पनि 10,000 प्लस गर्नु होला, क्यापिटलमा पनि 10,000 प्लस गर्नु होला। लायबिलिटीमा हामी कुनै पनि प्रकारलाई इफेक्ट पाएन भने लायबिलिटीको ब्रेकेटमा हजुरलाई के गर्नुपर्छ? तपाईँ त्यहाँ मात्र जिरो लेखिदिनु होला। न्यू इक्वेसन तपाईँको हामीहरूको 4,11,000 एसेट्सको आएको छ, ल्यान्डको पनि 4,11,000 तपाईँको आएको रहेको छ। त्यस्तै गरी तपाईँको ब्याड डेट रिटर्न भएको छ 5,000को भने तपाईँको के गर्नुपर्छ? यसबाट 5,000 एसेट्सबाट पनि 5,000 माइनस गरिदिनु होला, क्यापिटलबाट पनि 5,000 माइनस गरिदिनु होला, 5-5 हजार माइनस गरिदिनु पर्छ। लायबिलिटी तपाईँको लायबिलिटीमा कुनै पनि प्रकारले इफेक्ट गरिरहेको छैन भने न्यू इक्वेसन तपाईँको के आयो? तपाईँको एसेट्सको 5 लाख, तपाईँको 4,06,000, तपाईँको लायबिलिटीको जिरोको जिरो र तपाईँको क्यापिटलको पनि कति आयो? तपाईँको हामीहरूको 4,06,000। र तपाईँको इन्ट्रेस्ट अन क्यापिटल भइरहेको छ भने तपाईँको 10,000 क्यापिटलमा प्लस हुन्छ र 10,000 तपाईँको क्यापिटलमा नै माइनस हुन्छ। यसलाई एसेट्स र लायबिलिटीमा कुनै पनि प्रकारले इफेक्ट पार्दैन। तपाईँको फाइनल इक्वेसन कति आयो? एसेट्सको फाइनल इक्वेसन तपाईँको आएको छ 4,06,000, लायबिलिटी जिरो नै रहेको छ र क्यापिटलको तपाईँको 4,06,000 आएको रहेको छ। आइसक्यो, तपाईँको यो प्रब्लमको सल्भ भइसक्यो। अब प्रश्न नम्बर तपाईँको 4 मा हेर्नुहोस्। प्रश्न नम्बर 4 मा तपाईँको यहाँ के भनिरहेको छ? You are given the following transaction तपाईँको दिएको रहेको छ, दिएको छ। बिजनेसको तपाईँको ब्याङ्क ब्यालेन्सबाट सुरुवात गर्नुभएको छ 10,000, त्यसपछि पोइन्ट बीमा गुड्स पर्चेज गर्नु भइरहेको छ कतिको? 6,000को। र पोइन्ट सीमा तपाईँको जुन छ गुड कस्टिङ रहेको छ 2,000को, बेच्नु भइरहेको छ 2,500 भनेको 500 प्रफिटमा। र फेरि पोइन्ट डीमा गुड कस्टिङ रहेको छ 600को रहेको छ र तपाईँ बेच्नु 900मा भनेको यसमा पनि 300 तपाईँको फाइदा भयो तपाईँलाई भने तपाईँको रिक्वायर्ड एकाउन्टिङ इक्वेसन रहेको छ।
पहिला जस्तै तपाईको सातवटा कलम बनाउनु होला, सबै कुरा लेखिहाल्नु होला। तपाईको यहाँ एमा हेर्नुस्, बिजनेसको सुरुवात भएको छ भने एसेटमा तपाईको ब्याङ्क ब्यालेन्स 10,000 प्लस भयो, लायबिलिटीमा कुनै पनि प्रकारले इफेक्ट परेन भने जिरो लेख्नु होला र क्यापिटलमा पनि 10,000 प्लस गरिदिनु होला भने बिगिनिङ इक्वेसन तपाईको के आयो? 10,000 क्यास, 10,000 तपाईको एसेट, लायबिलिटी जिरो र हामी क्यापिटल 10,000 आयो। अब गुड्स पर्चेज गरिएको रहेको छ कति? क्रेडिटमा, क्यापिटलमा 6,000, यसलाई एसेट तपाईको प्लस भयो 6,000, तर तपाईको क्यापिटल बढेन। यो तपाईको के हो? लायबिलिटी हो। उधारोमा लिनु भएको छ, लायबिलिटीमा तपाईको प्लस भयो 6,000, क्यापिटलमा तपाईको जिरो, कुनै पनि प्रकारले इफेक्ट पारेन भने न्यू इक्वेसन तपाईको एसेटको 16,000, लायबिलिटीको तपाईको 6,000, क्यापिटलको 10,000 तपाईको रहेको छ। अब गुड कस्टिङ तपाईको रहेको छ 2,000 को र बेच्नु भएको छ 2,500मा, भनेको 2,000 को तपाईको वस्तु गयो भने 2,000 माइनस गर्नु होला, 2,500 नै तपाईको पैसा आएको छ, 2,500 प्लस गर्नु होला। यहाँ हेर्नुहुन्छ भने तपाईको 500 को प्रफिट भइरहेको छ, त्यो क्यापिटलमा प्लस गरिदिनु होला। यता पनि तपाईको 500 बढेको छ भने 16,500 तपाईको न्यू इक्वेसन भयो तपाईको के को? एसेट्सको। लायबिलिटीमा यसलाई कुनै पनि प्रकारले इफेक्ट पारेको छैन, लायबिलिटी तपाईको 6,000 6,000 नै भयो र क्यापिटल पनि तपाईको 10,500 ले बढेको छ। पोइन्ट डीमा पनि तपाईको जुन रहेको छ 600 को वस्तुलाई तपाई उधारोमा नै बेच्नु भएको छ, कतिमा? 2,500मा बेच्नु भयो, 900मा बेच्नु भएको छ भने यहाँ पनि तपाईको 300 को प्रफिट भएको छ। हेर्नुहोस् भने 600 तपाईलाई माइनस गर्नुपर्छ, प्लस तपाईलाई 900 गर्नुपर्छ, लायबिलिटीमा तपाईको जिरो र क्यापिटलमा प्लस हजुरलाई 300 गर्नुपर्छ। र तपाईको फाइनल इक्वेसन कति आयो? 16,800, तपाईको लायबिलिटी आयो तपाईको 6,000 र हामीहरू क्यापिटल आयो 10,800। तपाईको लायबिलिटी र क्यापिटल जोड दिनुहुन्छ भने 16,800 नै तपाईको एन्सर आउँछ। अब तपाईको हामीहरूको प्रश्न नम्बर 5 मा के भनिरहेको छ, तपाई प्रश्न 5 मा you are given the following transaction दिएको रहेको छ। बिजनेसको सुरुवात तपाईको भइरहेको छ क्यास 40,000ले, लोन शर्मिलाबाट लिएको रहेको छ तपाईको 20,000 र तपाई गुड्स पर्चेज भएको छ क्रेडिटमा तपाईको 16,000 र तपाईको के भएको छ? गुड्स सोल्ड भएको छ क्रेडिटमा तपाईको 5,000 तपाईलाई रिक्वायर्ड गर्नु पर्दो रहेको छ। एकाउन्टिङ इक्वेसन हजुरलाई बनाउनु पर्दो रहेको छ। हेर्नुहोस्, बिजनेसको तपाईको सुरुवात भएको छ तपाईको क्यासले भने तपाईको हामीले के गर्नुपर्छ? 40,000 एसेट्समा प्लस भयो, 40,000 क्यापिटलमा प्लस भयो। ब्याङ्क तपाईको बिगिनिङ तपाईको इक्वेसन कति भयो? 40,000 एसेट्स, 40,000 क्यापिटल, तर लायबिलिटीमा हामीहरूको केही पनि इफेक्ट पारेको थिएन, त्यसै कारण हामीको लायबिलिटी जिरो भयो। अब तपाईको लोन हामीहरूको शर्मिलाबाट लिएका छौँ 20,000 भने एसेट्स त बढ्यो तर तपाईको क्यापिटल नबढिकन तपाईको लायबिलिटी बढ्यो, किनकि यो लोन हो भने क्यापिटलमा तपाईलाई जिरो लेख्नुपर्छ। न्यू इक्वेसन तपाईको के बन्छ? न्यू इक्वेसन तपाईको एसेट्सको बन्यो 60,000, लायबिलिटीको 20,000 र क्यापिटलको तपाईको 40,000 बन्यो। गुड्स पर्चेज गरिरहेको छ त्यो 6,000 को, त्यो पनि क्रेडिटमा नै भने एसेट्स तपाईको 6,000लाई बढ्यो भने लायबिलिटी पनि 6,000 भयो, क्यापिटलमा कुनै पनि प्रकारले इफेक्ट पार्दैन, क्यापिटलमा हजुर जिरो लेखिहाल्नु होला। न्यू इक्वेसन तपाईको फेरि बन्यो एसेट्सको 66,000, लायबिलिटीको 26,000, क्यापिटलको 40,000 को बनेको रहेको छ। अब गुड्स तपाईको हेर्नुहोस्, तपाईको यहाँ के बनेको छ, तपाईको गुड्स सोल्ड गर्नु भइरहेको छ क्रेडिटमा 5,000को, 5,000को तपाईको बेच्नु भइरहेको छ भने 5,000को वस्तु त गयो त तपाईको 5,000को डेबिटर बढ्यो, क्यास बढेको छैन तर डेप्टर तपाईको बढेको रहेको छ। त्यसो कारण हजुर 5,000 माइनस 5,000 प्लस गरिदिनुपर्छ। यसमा कुनै पनि प्रकार लायबिलिटी र क्यापिटलमा इफेक्ट पार्दैन। हामीहरूको एसेट्सको फाइनल इक्वेसन 66,000, लायबिलिटीको 26,000, क्यापिटलको तपाईको कति? 40,000 र 40,000 26,000 जोडिदिनुहुन्छ भने एसेट्सको बराबर भइहाल्छ 66,000। प्रश्न नम्बर तपाईको 6 मा हेर्नुहोस्, यहाँ के भनिरहेको छ, तल दिएको तपाईको ट्रान्जेक्सन रहेको छ। एमा भनेको छ बिजनेसको तपाईको सुरुवात भएको छ ब्याङ्क ब्यालेन्सबाट। हेर्नुहोस्, हामीहरूको यहाँ इन्ट्रोड्युस गरेको रहेको छ बिजनेस तपाईको ब्याङ्क ब्यालेन्सबाट 3 लाखको छ भने 3 लाख हामीहरू एसेट्समा प्लस गरेर 3 लाख लायबिलिटीमा प्लस गरेर एसेट्समा र क्यापिटलमा, लायबिलिटीमा होइन, लायबिलिटीमा तपाईँ कुनै पनि प्रकारले इफेक्ट पाएन, लायबिलिटी हामीहरूको जिरो नै राख्यो। बिगिनिङ इक्वेसन हामीहरू के भयो? 3 लाख एसेट, लायबिलिटी जिरो, क्यापिटल 3 लाख। अब गुड्स पर्चेज भएको छ क्रेडिटमा भनेको उधारोमा 50,000, तपाईँको लायबिलिटी बढ्यो, एसेट्स बढ्यो तपाईँको। अब हामी के गर्नुपर्छ? गुड्स पर्चेज जुन क्रेडिट रहेको छ 50,000 एसेट्समा बढाउनु होला, 50,000 लायबिलिटीमा बढाउनु होला, क्यापिटलमा तपाईँको जिरो हुन्छ किनकि यसलाई क्यापिटलमा इफेक्ट पार्दैन, उधारोमा छ भने लायबिलिटीमा तपाईँको प्लस गर्नुपर्छ। न्यू इक्वेसन तपाईँको एसेट्सको 3,50,000, लायबिलिटीको 50,000, क्यापिटलको तपाईँको 3 लाख भयो। अब गुड्स पर्चेज, गुड्स सोल्ड गरिएको छ तपाईँको 40,000को, 40,000को तपाईँ गुड्स सोल्ड गरिएको छ भने 40,000को तपाईँको वस्तु गयो त तपाईँको 40,000को नै के भएको छ? पैसा आएको छ।
भनेको तपाईको के भयो? 40,000 माइनस एसेट्समा गरिदिनु होला, 40,000 प्लस गरिदिनु होला। यसलाई लायबिलिटी र क्यापिटलमा कुनै पनि प्रकारले इफेक्ट पारेन। यसमा पनि तपाईको माइनस प्लस भयो र तपाईको न्यू इक्वेसन एसेट्सको 3,50,000 को 3,50,000 नै रह्यो र तपाईको लायबिलिटीको 50,000, क्यापिटलको 3 लाख बन्यो, 3 लाख छ। र कमिसन रिसिभ भएको छ एडभान्समा 10,000। एडभान्समा 10,000 जब तपाईको कमिसन रिसिभ भएको छ भने एसेट त बढ्यो, तर तपाईको त्यो एडभान्स रहेको छ भने तपाईको लागि त्यो लायबिलिटी भयो। एडभान्समा छ, अहिले तपाईँ त्यो कमाएर लिनुभएको छैन भने लायबिलिटीमा तपाईँलाई 10,000 इन्क्रिज गर्नुपर्छ। तपाईँको क्यापिटलमा कुनै पनि प्रकारले इफेक्ट पारेन। भनेको न्यू इक्वेसन तपाईँको जुन रहेको छ 3,60,000 भयो कसको? तपाईँको एसेट्सको र 60,000 लायबिलिटीको, 3 लाख तपाईँको क्यापिटलको भयो। अब गुड्स तपाईँको रहेको छ 1200 को र क्यास तपाईँको जुन रहेको छ 800 को अनरद्वारा तपाईँको विथड्र गरिएको रहेको छ भने तपाईँको के हुन्छ? क्यापिटलबाट एसेट्सबाट माइनस हुन्छ। तपाईँको यहाँ 1200 माइनस भयो के गुड्स र 800 तपाईँको क्यास र डाइरेक्ट तपाईँको 2000 के माइनस गरिदिनु भयो? 2000 तपाईँ माइनस गरिदिनु भएको छ। यहाँ 2000 तपाईँ माइनस गरिदिनु भयो क्यापिटलबाट। भनेको तपाईँको न्यू इक्वेसन जुन रहेको छ, न्यू इक्वेसन तपाईँको एसेट्सको कति आयो? तपाईँको यहाँ पनि त 2000 घट्यो नि। तपाईँको 800 र तपाईँको जुन 1200 छ कति हुन्छ? 2000 हुन्छ। 3,58,000 भयो। लायबिलिटीको तपाईँको 60,000, क्यापिटलको 2,98,000 भयो। र फेरि तपाईँको प्रिपेड इन्सुरेन्स रहेको छ। प्रिपेड इन्सुरेन्स तपाईँको 1000 को छ, 1000 पैसा गयो त तपाईँ प्रिपेड इन्सुरेन्स तपाईँको फेरि 1000 प्लस भयो। यसलाई कुनै पनि प्रकारले लायबिलिटी र क्यापिटलमा इफेक्ट पारेन। तपाईँको न्यू इक्वेसन तपाईँको 3,58,000 को 58,000 नै रह्यो। तपाईँको लायबिलिटीको पनि 60,000 को 60 र क्यापिटलको 2,98,000 को 98 रह्यो। इन्ट्रेस्ट ड्यू छ तर तपाईँको त्यो के छैन, पेड छैन भनिरहेको छ। लायबिलिटी तपाईँको रहेको छ 1000 बढ्यो र तपाईँको के गर्नुपर्छ? क्यापिटल 1000 तपाईँको माइनस भइहाल्छ। र तपाईँको न्यू इक्वेसन जुन रहेको छ यहाँ 3,58,000 तपाईँको भयो एसेट, लायबिलिटी तपाईँको 61,000 र तपाईँको क्यापिटल 2,97,000 रहेको छ। अब तपाईँको यहाँ हेर्नुहोस्, हामीहरूको यहाँ एच नम्बरमा तपाईँको रेन्ट तपाईँको पेड गरिएको रहेको छ एडभान्समा। एडभान्समा तपाईँ के गरिएको छ? रेन्ट तपाईँको पेड गरिएको रहेको छ भने तपाईँको हामीहरूको यो एसेट्समा नै 1500 माइनस 1500 प्लस भइहाल्छ र कुनै पनि प्रकारले एस लायबिलिटी र क्यापिटलमा इफेक्ट पार्दैन। फाइनल इक्वेसन हामीहरूको आयो 3,58,000 एसेट्सको, लायबिलिटीको 61,000, क्यापिटलको तपाईँको 2 लाख के रहेको छ 97,000 आएको रहेको छ आयो। अब तपाईँको 7 नम्बर प्रश्न तपाईँको हेर्नुहोस्, रमेशले बिजनेसको सुरुवात गरिरहेको छ श्रावणको तपाईँको प्रथम महिना 2077 विथ क्यापिटल त्योसँग रहेको छ 2,50,000। During the year the following transaction are given. तपाईँको ट्रान्जेक्सन भएको छ। पर्चेज गरेको रहेछ गुड्स तपाईँको शङ्करबाट 5,000 50,000को उधारोमा। तपाईँको हेर्नुहोस्, सबैभन्दा पहिला रमेश तपाईँको मिस्टर रमेश लेख्नु होला, त्यसपछि डट डट तपाईँको हामीहरूको प्लस तपाईँको के गर्नुपर्छ? एसेट्समा 2,50,000, लायबिलिटीमा 2,50,000 गरिदिनु होला। लायबिलिटी क्यापिटलमा लायबिलिटी त तपाईँको जिरो नै हुन्छ, क्यापिटलमा 2,50,000 गरिदिनु होला। र अब हामीहरूको बिगिनिङ इक्वेसन के भयो? बिगिनिङ इक्वेसन तपाईँको रहेको छ 2,50,000 एसेट्सको, लायबिलिटीको जिरो, क्यापिटलको 2,50,000। अब गुड्स पर्चेज गरेको रहेको छ शङ्करबाट क्रेडिटमा, भनेको तपाईँ गुड्स शङ्करबाट क्रेडिटमा पर्चेज गरेको छ भने तपाईँको 50,000को एसेट्स बढ्यो, क्रेडिटमा छ भने लायबिलिटी बढ्यो, क्यापिटल बढेन। किनकि त्यो त लायबिलिटी हो नि, लायबिलिटी हो भने त्यो क्यापिटलमा तपाईँको के हुन्छ? जिरो हुन्छ। न्यू इक्वेसन तपाईँको के भन्यो? एसेट्सको तपाईँको बन्यो पहिलाको 2,50,000, अहिलेको 50,000 3 लाख बन्यो। लायबिलिटीको तपाईँको 50,000, क्यापिटलको 2,50,000 भयो। अब तपाईँको यस पोइन्ट बीमा गुड कस्टिङ तपाईँको 20,000 रहेको छ र तपाईँ टु निरज फर क्यास तपाईँको यहाँ कति बनेको रहेको छ? गुड कस्टिङ तपाईँको रहेको छ 20,000को र निरजलाई बेचेका छ 24,000मा। भनेको तपाईँको के हुन्छ? हामीहरूको 20,000को वस्तु गयो भने 20,000 माइनस गरेर 24,000मा बेचेका छौँ भने 24,000 प्लस गर्नुपर्छ। क्यापिटलमा तपाईँको फाइदा 40,000 जोडिहाल्नु होला भने यसमा पनि तपाईँको माइनस प्लस गर्नुहुन्छ भने एसेटमा पनि 40,000मा तपाईँको 4,000 फाइदा भएको छ। 24,000 बेच्नु भएको छ भने 20,000 माइनस गर्नुभएको छ भने यसमा पनि तपाईँ न्यू इक्वेसनमा हेर्नुहुन्छ भने तपाईँको के भयो? 3,04,000 भयो। किन? किनकि तपाईँको त 24,000बाट माइनस चार तपाईँको 20,000 गर्नुहुन्छ भने 4,000 फाइदा हुन्छ, जुन हामी क्यापिटलमा पनि एड गरेका छौँ। लायबिलिटीमा हामी कुनै पनि प्रकारले इफेक्ट गरेको छैन भने लायबिलिटीको तपाईँको 50,000को 50,000 नै भयो र तपाईँको क्यापिटल 4,000 बढेको छ, 2 लाख तपाईँको 54,000 भयो।
अब कमिसन तपाईको रिसिभ भएको छ एडभान्समा 6000। एडभान्समा कमिसन जब तपाईको रिसिभ भएको छ भने तपाईको एसेट्स त बढ्यो तर लायबिलिटी पनि बढ्यो। यो क्यापिटल होइन, त्यसै कारण क्यापिटलमा कुनै पनि प्रकारले इफेक्ट परेन। तपाईको एसेट्सको न्यू इक्वेसन तपाईको 3,10,000, लायबिलिटीको के भयो 56,000 र क्यापिटलको तपाईको 2,54,000 भएको छ। पे टु क्रेडिटर शङ्करको तपाईको यहाँ फुल सेटलमेन्ट तपाईको गरेको रहेको छ। हेर्नुहोस्, तपाईको 50,000को सट्टामा तपाई कति दिनुभएको छ? 45,000मा नै फुल सेटलमेन्ट गरिदिनु भएको छ। भनेको तपाईको 45,000 क्यास माइनस हुन्छ तपाईको केबाट? एसेट्सबाट, र 50,000 तपाईको लायबिलिटी माइनस हुन्छ, तर तपाईको 5,000 क्यास माइनस हुन्छ जुन तपाईको डिस्काउन्ट भएको छ त्यो क्यापिटलमा। न्यू इक्वेसन तपाईको कति आयो? 2,65,000 एसेट्सको आयो, लायबिलिटीको 6,000 तपाईको आयो, क्यापिटलको 2,59,000 तपाईको आएको छ। र अब तपाईको यहाँ हेर्नुहोस्, तपाईको गुड्स पर्चेज गरिएको छ 20,000को 60% क्यासमा र 40% तपाईको लायबिलिटीमा रहेको छ। भनेको प्लस तपाईको फर्स्टमा हामीहरूको 12,000को आयो र फेरि 12,000 गयो, माइनस 12,000 प्लस 12,000 र हामीहरूको 12,000 के 8,000को फेरि तपाईको के भयो? 8,000 तपाईको उधारोमा छ त्यो प्लस भयो। र हामीहरूको जुन छ त्यो 8,000 के भयो? 8,000 फेरि हामीहरूको लायबिलिटी छ, लायबिलिटीमा प्लस भयो। क्यापिटलमा कुनै पनि प्रकारले इफेक्ट पारेन। फाइनल इक्वेसन तपाईँ के आएको छ? एसेट्सको 2,73,000 आयो, लायबिलिटीको 14,000 र तपाईँको क्यापिटलको 2,59,000 रहेको छ। र तपाईँको 14,000 र 2,59,000 जब जोडिदिनुहुन्छ भने तपाईँको एसेट्सको बराबर आइहाल्छ 2,73,000 आइहाल्छ।